र यस अत्यन्तै पौराणिक, धार्मिक, ऐतिहासिक क्षेत्र यो पनौती बजारमा आइसकेपछि हामी यो 12 वर्षमा एकपटक मेला लाग्ने भनेर हामीले सुनेको थियौँ र त्यही 12 वर्षमा एकपटक मेला लाग्ने मन्दिर नै यही एरिया रहेको छ। र यो जुन यतापट्टि बगेर आएको नदी चाहिँ पूर्णमाताको यतापट्टि रोसी खोला रहेको छ। अब म अझ अगाडि बढ्दैछु र यहाँ भएका कुराहरू के के छन् म सबै यहाँहरूलाई देखाउनेछु। अत्यन्तै सुन्दर, आकर्षक पुराना मठ मन्दिरहरूले सजिएको यो पनौती बजारको छेउमा रहेको यो धार्मिक स्थल यहाँहरूलाई मैले भिडियो मार्फत यसरी देखाइरहेको छु। यो जुन देखिएको नदी यो पूर्णय माताको नदी हो र यो रोसी खोला र पूर्णय माताको बिचमा अवस्थित यो 12 वर्षमा एकचोटि मेला लाग्ने गर्दछ यस मन्दिर परिसर अथवा यो मन्दिर एरियामा। र यो पनौती नगरपालिका वडा नम्बर 6 मा पर्ने मन्दिर रहेको छ भने यो पारिपट्टिको मन्दिर चाहिँ पनौती नगरपालिका वडा नम्बर 7 मा पर्दछ। बुट्टेदार झ्याल ढोकाले सजिएका यी पुरानो मठ मन्दिरहरू पनि हामी यसरी देख्न पाउँछौँ। यस ठाउँमा आइसकेपछि यहाँहरूलाई यस ऐतिहासिक स्थानमा आएर यहाँ भएका विभिन्न किसिमका मठ मन्दिरहरूलाई मैले यहाँहरू समक्ष देखाइरहेको छु। र यस्तै यो पूर्णय माता नदीमा यी हाँसहरू पनि यसरी चरिरहेको मैले देखाइरहेको छु यहाँहरूलाई। धार्मिक, पौराणिक, ऐतिहासिक क्षेत्र म पनौतीमा आएर पनौतीमा भएका कुराहरूलाई म यहाँहरू समक्ष भिडियो मार्फत अवलोकन गराइरहेको छु। र यहाँ पैदल यात्रा गरेर पारी जानको लागि यहाँ पुरानो ऐतिहासिक पुल पनि यहाँ रहेको छ, इँटै इँटाले बनेको। र त्यसै गरी यहाँ एउटा फलामबाट बनेको झुलुङ्गे पुल पनि रहेको छ। यो सबैभन्दा पुरानो झुलुङ्गे पुल रहेको जस्तो हामीलाई लागेको छ, किनभने यसको बनावट हेर्दा। अब म यस पूर्णय माता खोलालाई तरेर म पारिपट्टितिर जाँदैछु। अब म वडा नम्बर 6बाट 7 नम्बरतिर म गइरहेको छु। र मैले वार्ड नम्बर 6बाट 7तिर आइसकेपछि यहाँ एउटा सुरुमै यी गोलो आकारको ढोका गेट हामीले देख्न पाउँछौँ। त्यसपछि हामी यहाँबाट पारी अब गोलो गेटलाई क्रस गरेर हामी पारी यसरी जाँदैछौँ भने यहाँ अब भगवानै भगवानहरूको स्थान रहेको यो ठाउँमा अब हामी प्रवेश गरेका छौँ। र यस धार्मिक क्षेत्रमा हामी प्रवेश गरिसकेपछि विभिन्न भगवानहरूको मूर्ति र विभिन्न भगवानहरूको मन्दिर हामी यहाँ देख्न पाउँछौँ। र यसै गरी यहाँ त्रिशूल सहितको मूर्ति पनि हामी यसरी देख्न पाउँछौँ भने यहाँ यी शिवलिङ्गहरू पनि यहाँ देख्न पाउँछौँ। र यहाँ पनि यसरी ऐतिहासिक मठ मन्दिर मूर्तिहरू हामी यसरी देख्न पाउँछौँ। यहाँ अत्यन्तै पुरानो भगवानहरूको मूर्ति यहाँ यसरी रहेका छन्। र यस धार्मिक स्थलमा आइसकेपछि यहाँ एकजना सरलाई मैले भेटेको छु र यस पनौती नगरपालिका अन्तर्गत पर्ने विभिन्न मठ मन्दिरहरू, धार्मिक स्थलहरूको बारेमा यहाँलाई के कति जानकारी छ, र के कति सम्भव हुन्छ त्यति बताइदिनुहोस् भनेर मैले उहाँलाई अनुरोध गरेको छु। र जे जति उहाँले बुझ्नुहुन्छ जान्नुहुन्छ उहाँको सहयोगले मैले यस पनौती एरियामा भएका मठ मन्दिरहरू, धार्मिक स्थलहरूको बारेमा यहाँहरू समक्ष मैले प्रस्तुत गर्नेछु। अनि शुभ नाम चाहिँ?
मेरो नाम विदुर चौलागाई,
हजुरको घर चाहिँ यतै हो कि कता?
घर यतै हो, मल्पी वडा नम्बर 8।
ए ल हुन्छ। यो मन्दिरको बारेमा विभिन्न किसिमका यहाँ मन्दिरहरू हामीले देख्यौँ। अब यो मन्दिरको बारेमा यहाँले छोटकारीमा जानकारी गराइदिनु नि त है।
अब यहाँ चाहिँ ब्रह्माणी भन्छन् उ त्यो मन्दिरलाई, अनि ऊ यहाँ माथि गोरखनाथ हो, अनि यो पुण्यमती खोला, यो चाहिँ शिव मन्दिर पर्छ, अनि यो कृष्ण मन्दिर उयो हो, कृष्ण मन्दिर यो हो,
हजुर हजुर। ए हजुर, यो सबै शिव।
अनि यो शिव हो, यो गणेश मन्दिर यतापट्टि छ, अनि यो शिव हो।
ए यहाँ पूजाआजा चाहिँ सधैँ हुन्छ?
सधैँ हुन्छ पूजाआजा, सधैँ हुन्छ, नियमित हुन्छ। नारायण मन्दिर हो यो,
ए
यो नारायण मन्दिर हो। अनि यो चाहिँ नाग देउता, नाग देवी थान देवी, यो नागदेवी हो।
कुन चाहिँ यो?
हजुर हजुर, यो नागदेवी हो।
ए
अनि यो चाहिँ रोसी खोला मिसिएको हो, यो नागदेवी।
यो चाहिँ के भन्नुभयो? ए नागदेवी हो।
हजुर हजुर, नागदेवी। ए यहाँ पनि नागदेवी, त्यहाँको घरमा नै नागदेवी, त्रिवेणी घाट नागदेवी।
ए ए यो त्रिवेणी घाट हो।
हजुर हजुर,
ए यो मन्दिर चाहिँ के हो? यो मन्दिर ए ब्राह्मणी मन्दिर हो।
ब्रह्माणी। हजुर हजुर,
ए यो पार्टी हेर्दाखेरि त धेरै पुरानो पार्टी जस्तो छ नि त है।
यो त पहिलाको पुरानो हो।
पुरानो हो यो पार्टी,
हजुर, पहिलाको पुरानो पार्टी हो। यी मन्दिरहरू सबै पुरानोहरू, अहिलेको नयाँ केही पनि छैन, पहिलाकै पुरानो, पहिलाकै पुरानो।
पहिलाकै हो। यो चाहिँ रोसी खोला भन्नुभयो होइन?
हजुर, रोसी खोला।
अब 12 वर्षमा एकपटक मेला लाग्ने भनेर भनेपछि अब कहिले हो त? अब कति वर्ष छ अब मेला लाग्नु यो?
अब 5 6 6 7 वर्ष जति बाँकी छ।
ए 7 वर्ष है।
हजुर,
कति दिनसम्म लाग्छ त मेला यहाँ?
एक माघ महिनाभरि।
ए एक महिना पुरै हो।
हजुर।
ए र अत्यन्तै पुरानो आकर्षक बुट्टेदार झ्यालढोकाले निर्माण गरिएको यो
श्रीराम मन्दिर।
पौवा पाटीहरू यहाँ रहेका छन्। र यस ठाउँमा आइसकेपछि विभिन्न देवी देवताहरूले बास गरेको ठाउँहरू यहाँ हामी देख्न पाउँछौँ। विभिन्न नाम गरेका भगवानहरूको मन्दिरहरू यहाँ रहेका छन्। र यस दुई खोली दोभानमा अवस्थित यो मठ मन्दिरको छेउमा यी पिपलको रुख पनि रहेको छ यहाँ। र यहाँ ऐतिहासिक कुराहरू लेखिएका स्तम्भहरू पनि यहाँ रहेका छन्। जान्छ अब यताबाट जान्छ, निस्किन्छ।
हजुर, त्यताबाट निस्किन्छ, यताबाट जाउँ न, यता माथि इन्द्रेश्वर।
र यस मन्दिरको छेउमा यी पुराना दरबार आकारका घरहरू पनि हामी यहाँ देख्न पाउँछौँ। इन्द्रेश्वर मन्दिरको कम्पाउन्डभित्र रहेका यी पुराना मठ मन्दिरहरू। यो भिडियोमा यो सुन्दर आकर्षक मन्दिर इन्द्रेश्वर मन्दिर हो। यो इन्द्रेश्वर मन्दिरको ढोकामा यी विशाल सिंहका मूर्ति र साथै अगाडिपट्टि यहाँ साँढेको मूर्ति पनि हामी यहाँ देख्न पाउँछौँ। र यहाँहरूलाई यस इन्द्रेश्वर महादेवको मन्दिरको एरियाभित्र विभिन्न किसिमका मठ मन्दिरहरू र मूर्तिहरू, मन्दिरहरूलाई यस temple in Nepal YouTube channel मार्फत मैले देखाएको छु। र यहाँहरूलाई मैले यस temple in Nepal YouTube channel मार्फत विभिन्न स्थानमा रहेका मठ मन्दिर शक्तिपीठहरूलाई यसरी मैले देखाउँदै आइरहेको सन्दर्भमा आज मैले जिल्ला काभ्रे पनौती नगरपालिका वडा नम्बर 7 मा रहेको यो अत्यन्तै प्रसिद्ध धार्मिक तथा तीर्थ र पौराणिक स्थान मा आएर यहाँहरू समक्ष यी सुन्दर र अत्यन्तै आकर्षक अनि प्रसिद्ध तीर्थस्थललाई भिडियो मार्फत यसरी देखाएको छु। र यहाँ सत्यनारायण भगवानको मन्दिर पनि यहाँ रहेको छ। र यहाँहरू समक्ष आज पनौतीमा रहेको यो 12 वर्षमा एकचोटि मेला लाग्ने स्थानको ठाउँमा आएर मैले यहाँहरू समक्ष यहाँ भएका मठ मन्दिरहरूलाई भिडियो मार्फत जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला र जिल्ला काभ्रे पनौती महानगरपालिका वडा नम्बर 7 मा रहेको यो प्रसिद्ध धार्मिक स्थल 12 वर्षमा एकपल्ट मेला लाग्ने स्थानमा आएर मैले यहाँको सम्पूर्ण भिडियो बनाएर यहाँहरू समक्ष प्रस्तुत गरेको छु। यो अन्तिमसम्म हेरेर यस पनौतीमा रहेको यो धार्मिक क्षेत्रको बारेमा सम्पूर्ण जानकारी लिनुहोला भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।